चाहिँ लोकलको सुप यहाँ रोदाले यत्रो यत्रो चिङ्ना लिएको थियो, आज 1.5 महिना जस्तो भयो,
1.5 महिना कति 4-5 महिना भयो हौ।
4-5 महिना भयो है।
सेप्टेम्बरमा अबिजर उयो भएको बेलामा गएको होइन।
यसमा चाहिँ अहिले कुनै पनि 1.5 किलोको चाहिँ छ। अब दुईजना सुप, अब भोलि पर्सि फेरि उकालो राख्नुपर्ने। आज चाहिँ सुप खाने छवटामा आज सुरुवात यहाँबाट।
अरू पनि बोकेर जानुपर्छ नि उकालो।
अरू आमै
तिमी के गर्दै आउँछ भन्छ, बोकेर आउनु।
ल हामी चाहिँ यसरी बाँड्छौँ।
उसले चाहिँ यहाँनिर भित्राउँदैछ अब।
आज भने चाहिँ दुईजनाको चाहिँ सुप यता तल बनाउँदा अरू बनाउँदैन नि, दामी बनाउँछ।
के छ? पहेँलो न पहेँलो छ त, बस्तीको होला है।
यो जुम गर्दा
आज दुईजनाको चाहिँ दिन उज्यालो हुने भयो।
आज दुईजनाको चाहिँ दिन उज्यालो त उज्यालो भइरहेको छ, तर खाँदा चाहिँ आज झन् जिब्रो चाहिँ उज्यालो हुनु पऱ्यो। मुख चाहिँ फर्स्ट धुलाइदिएको त यहाँ भेटेछ। कुखुरा चाहिँ अब ठुलै छ, दुईजनाको त इनफ हो, कतिको छ। यो भर्खर सुरु मात्रै गर्दै आज बाँच्नुको लागि फर्स्ट आजदेखि बाँच्दै थियो। अब बाँकी बाँच्ने चाहिँ यसको पेटभित्र गएर नै होस्। वाचिपा चाहिँ बनाउनु पाएन किनभने हाम्रोमा टाइम थिएन वाचिपा बनाउने।
बलियो ठुलो है,
बलियो चाहिँ बलियो रहेछ होइन, बोसो पुरा निस्किरहेछ।
बोसो निस्किरहेछ।
आज चाहिँ वाचिपा चाहिँ बनाउने हामीले पाइन्न। अब यो चाहिँ घरे गाउँमै बाँकी वाचिपा चाहिँ अब एक दुई दिनमा हामी घरे गाउँ जाँदैछौँ उता ससुराली।
सधैँ ससुरालीको खान्थ्यौँ, योपालि चाहिँ हाम्रो लगेर
यसपालि चाहिँ अब ससुरालीलाई चाहिँ हामीले यहाँबाट लगेर खुवाउने। यसको जोडीहरू थुप्रै छ नि त, छवटामा आज फर्स्ट एउटा खाँदै गरेको। अब बाँकी चाहिँ यहाँ छ, बाँकी अगाडिको भिडियो फेरि हामी कन्टिन्यू गर्दैछौँ है। ल
पाहुनाहरू बोलाइ उयो गर्दा पनि आउँदैन, अब खाइदिनु पऱ्यो नि।
पाहुना बनाउन पनि आउँदैन। फाइनली अब चाहिँ सफा गरिसकेर काट्नुको लागि कटिङको लागि रेडी भइसकेको छ। यो चाहिँ मेरो सिरुपाते खुकुरीले चाहिँ मासु काट्ने मात्रै हो। फाइनली अब कटिङ पनि भइसक्यो एकदम। रोदा चाहिँ यहाँ सुपहरूको लागि तयारी हुँदैछ। यो चाहिँ आज हामी ढेँडोको लागि रेडी हुँदैछ। ढेँडो बोले तो जो दोस्त लोग हैं मेरा बाकी सब्सक्राइबर, तो जो फायरिंग करते समय टारगेट को टीचिंग करते हैं ना, जो बनाता है उस टाइप का है ना, देख लेना कैसे होता है बाद में। तो यो हो फाइनली अब कुकिङ सुरु भयो। यो चाहिँ कटिङ प्याज भयो, जिरा लायो, अरू के के लायो, मसला लाउँदैछ। दामी हुन्छ। 4 महिना समथिङ एराउन्ड 4 महिनामा 1.5 किलो चाहिँ छ मासु, बहुत ज्यादा परेको छ। फेरि रोदाले चाहिँ जहिले पनि एकदम हतार हुन्छ भनेर मसलाहरू जिरा, लसुन अनि फेरि अदुवा जिरा पनि पिसेर राखेको हुन्छ। त्यसको बादमा हल्दी। तपाईँहरू चाहिँ कस्तो प्रकारले बनाउनुहुन्छ? हाम्रो चाहिँ यस स्टाइलको हुन्छ। त्यसको बादमा यो के हो, धुलो खोर्सानी पाउडर चिल्ली बोले तो। और उसके बाद क्या आ गया, नमक डाल दिया। इसमें हम क्योंकि अभी दाल भी नहीं बना रहा है, डायरेक्ट सूप वाला मसाला शुरू। कढ़ाई के अंदर गया शुरू।
दुईजनालाई पकाएको
ये दुईजनाको लागि त्यो त 10 जना सानोतिनो बिहानै खतम।
एकैचोटि पकाएर
हामी चाहिँ किन पकाएर राखिन्छ बार बार पकाएर अब रोदा सुरु कुकिङ। म अब गाडी यहाँ एकदम डेक्ची ड्राइभर सुरु काम जिम्मेवारी मेरो। ए अब चाहिँ खाउँ खाउँ लाग्दो हुन्छ थाले। बाँकी टेस्ट चाहिँ कस्तो हुन्छ भरे हामी खाएर कमेन्टमा तपाईँहरूलाई बताइदिउँला। तपाईँहरूले पनि सोच्नु है कस्तो भएछ, जति पनि हेर्नुहुँदैछ तपाईँहरूले सोच्नु कस्तो भएछ। अहिले भने चाहिँ देशी घिउको चाहिँ अहिले रोदाले यहाँ तड्का पनि लगाइसकिसक्यो। र फाइनली अब सुप चाहिँ तयारी भयो। यहाँ चाहिँ के छ, ढेँडोको प्रोसेस सुरु गर्दैछ। दुईजनालाई चाहिँ यहाँ कति दिनमा खाइसक्ने हो।
छैन। र खुसबु दामी आउँदैछ अहिले यो लोकल घिउको चाहिँ तड्का। यो चाहिँ मेरो काम हो अब धुने फेरि स्टार्ट। यहाँ चाहिँ अब रोदाले ढेँडो चाहिँ बनाइसक्यो, तर टाउको कनाको हेर्दाखेरि चाहिँ यहाँ हेरिहाल्नु। अब ढेँडोलाई चाहिँ कहिले कुकरमा चाहिँ लाएर सिटी लाउँदा हुन्छ। यहाँ चाहिँ घिउ खराब भयो, मेहनत खराब भयो।
के खानु?
अर्का कुरा सुन्दा के हुन्छ रोदा भन्ने त
त्यो पनि तिखाएको मान्छे।
ठिकै छ। आज नयाँ अरूको जसले भनेको उसको मन चाहिँ राख्दै रोदाले होइन, कुकर ढेँडोलाई चाहिँ कुकरमा सिटी लाउँदा हुन्छ भने, तर उसले पनि नयाँ बनाउँदा दामी बनाउँछ। अब फेरि नेक्स्ट सुरु हुन्छ रोदा।
के बनाएर लाउनु? उयो हो, नलगाउँ ल, उयो चामल हौ।
घिउ चामल नलगाएको, अब अलिकति अघि भएको लगै हाल्यो र अब नेक्स्ट सुरु भयो फेरि।
भातको दुई दिन कति चाख्यो भएर सधैँ त ढिलो गर्थ्यो गएको हतार हतार।
अनि बनाएर खाउँ न अन्त, पर्ख न अन्त बनाऊ।
होस् होस्, नबनाऊ न,
कोही बात छैन, भइहाल्छ। भाँडा पनि बनाएको हुन्थ्यो नि फेरि यस्तोमा अब गर्दैछ।
सजिलो हुन्छ नि त यस्तोमा।
ओके ल सुरु गर अब।
उयो म त्यो अलिकति यसको कुरा लिएर आउँछु
तर यहाँ चाहिँ अब हाम्रो छिमेकीहरू बिचरा अस्ति हामी दिल्लीमा कति दिन हुँदा चाहिँ उहाँहरूले चाहिँ हामीलाई अब कुखुरा हेरिदिएको थियो र उहाँहरूलाई चाहिँ अब पठाइदिँदैछ दिदीहरूलाई।
बेलुकाकोमा।
उताले बाँडीचुँडी खानु चाहिँ एकदम बढिया छ। दिदीको चाहिँ खासमा रोदाले युट्युबमा हेरेर बनाएको र उसले चाहिँ खासमा यसरी बनाउँछ नि त ढेँडो त होइन, मिठो बनाउँछ। तर उसले पनि नयाँ अब युट्युबमा चाहिँ सिकेर कस्तो हुँदो रहेछ गरेको होइन। तर अब खासै भनेको जस्तो चाहिँ भयो। यत्रो यहाँ घिउ, उसको मेहनत कति चाहिँ मेहनत गयो।
कहिले लाउँछ?
यो दामी हुन्थ्यो हेर्नु नि, खानलाई भइहाल्छ नि त। जो बाकी मेरा दोस्त बाहर से देख रहा होगा वो ये सोच रहा होगा कि बना क्या रहा है इन लोग। ये जो हम फौजी आदमी को तो पता ही है और एनसीसी कैडेट को भी, जो टारगेट हम फायरिंग करने के बाद टारगेट पिचिंग करते हैं उसी टाइप को बनाते हैं, पर ये अलग टाइप का टेस्ट होता है, है ना। इसमें बहुत मेहनत है। देखो देसी घी लगा के फाइनली अब हाम्रो चाहिँ सुरु भइसक्यो। हेर्दा चाहिँ एकदम टेस्ट चाहिँ दामी आउँदैछ है। ए र ढेँडो चाहिँ यहाँ ढेँडो चाहिँ रेडी भइहाल्यो होइन। यो चाहिँ दुईजनाले गरेको चाहिँ कस्तो हो कति दामी छ हेर्दा त। अब हुन चाहिँ यहाँ मकैको त्यो छैन, कोदो चाहिँ हल्का मिसाएर कोदो आँटा र चामल
उनीहरूलाई गर्दैन पऱ्यो भन्छ।
यहाँ चाहिँ सब मलाई दुई तिन पिस मात्रै अहिले त्यो उयो कलेजो छ नि जाते। अब रोदा त एकदम आज ल्वाइ ल्वाइ गरेर सर्दी जाने। ल अब ढेँडोको पनि कारवाही सुरु। अब यत्रो खैले
के
डल्ले खोर्सानी सानो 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 अब सक्छु होला है। बढ्दो उमेर यति त बढ्दो उमेरमा कम्ती छ।
भएछ।
तर घरिघरि उसले ढेँडो हेर्दा चाहिँ पुरा याद आउँछ नि उसलाई, युट्युबले गर्दाखेरि धोका दियो भन्छ। डल्ले खोर्सानी
खाँदिनँ म,
ल्याउँ टिपेर।
खाँदिनँ म।
ओके ल हामी स्टार्ट गऱ्यौँ अब। कस्तो भयो रोदा चाहिँ सुरु पनि गऱ्यो है। कस्तो भएको छ टेस्ट नामी? ढेँडो चाहिँ कसरी खान्छ देखाइदेऊ त, ढेँडो चाहिँ कसरी खान्छ देखाइदेऊ।
के छ?
त्यो चाहिँ के हो? खै ओके लिभर। रोदा चाहिँ सुरु पनि गऱ्यो। त्यहाँ पर हाम्रो चाहिँ मसेम हो, रेजिनाले पठाइदिएको। त्यसको जोडीहरू चाहिँ यहाँ पर छ अब यहाँ।
भोलि
अब यो पनि धनियाँ। ओइ सबै यहाँ हेर्नु न, यहाँ पर उयो रोपेको थियो हामीले, विवेकले परबाट त्यो खोर्सानीहरूले के सबै यस्तो गरिदिन्छ कि यिनीहरू चाहिँ काट्ने सुरु। चाहिँ अब छवटामा एउटा सुरु भयो, एउटाको चाहिँ अन्तिम संस्कार गरेर के गर्ने।
भेटै परेपछि
मेरो चाहिँ यहाँ छ अब सुरु। कम्ती बढ्दो मेरो मान्छे हो, कम्ती छ एकदम।